नमस्कार, एनटिभी कोहलपुरको साप्ताहिक कार्यक्रम आर्टिस्ट च्याटमा तपाईलाई स्वागत छ। म सदीक्षा। दर्शकवृन्द, आर्टिस्ट च्याटमा हामी हरेक हप्ता विभिन्न कलाकारहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आजको बसाइमा हामी माझ हुनुहुन्छ कलाकार खगेन्द्र नेपाल। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
केमा व्यस्तता, केमा चाहिँ बढी छ आजभोलि?
आजभोलि त्यही कलाकर्म हो, त्यसैमा व्यस्त छु भनौँ।
कलाकारितामा मै व्यस्त हुनुहुन्छ।
हजुर, त्यसैमा व्यस्त छु। हजुर।
पछिल्लो समय चाहिँ केमा अलिकति बिजी हुन्छ नि? तपाईँ चाहिँ मोडलिङ पनि गर्नुहुन्छ, फिल्म पनि खेल्नु भएको छ होइन, कोरियोग्राफर पनि हुनुहुन्छ, धेरै चिज गर्नुहुन्छ। खास लास्ट टाइम चाहिँ के गर्दै हुनुहुन्थ्यो?
आजभोलि मेरो प्रोग्रामको लागि डान्सहरू कम्पोज भइरहेछ। यो तिजको प्रोग्रामको लागि डान्सहरू कम्पोजिङ भइरहेछ। म आजभोलि त्यसमै बिजी छु भनौँ।
तिजको गीतहरूमा चाहिँ बढी व्यस्त हुनुहुन्छ।
हजुर हजुर
तिज पनि आइरहेको छ।
हजुर
यसमा चाहिँ कलाकारहरूको एकदमै यो मौसम भनिन्छ नि है, एकदमै व्यस्त हुने।
हजुर हजुर। कलाकारहरूले आफ्नो क्षमता देखाउने समय पनि हो यो।
हजुर, त्यसको गीत आफूले निकाल्नुहुन्छ कि कस्तो?
म अरूको गीतहरूमा डान्स गर्ने, कम्पोज गर्ने गर्छु।
हजुर, यो ठ्याक्कै कलाकारितामा तपाईँले प्रवेश गरेको चाहिँ कति वर्ष भयो?
लगभग मेरो 20 वर्ष जति भयो होला। सुरुवात नै यही टेलिभिजनबाट हो मेरो, यही टेलिभिजनबाट नै कलाकारितामा सुरुवात। सबैभन्दा पहिला मोडलिङबाट यो क्षेत्रमा प्रवेश गरियो।
हजुर,
पहिलोचोटि नेपालगञ्जमा Mister and Miss Very modelling contest भएको थियो। त्यहीँबाट नै यो मोडलिङ क्षेत्रबाट ऱ्याम्पबाट यसमा प्रवेश गरियो। त्यसपछि नाटकहरू गरियो। नाटकहरू गर्दा गर्दै अब एनटिभीबाट आफ्नो कला यात्रालाई अगाडि बढाउने सुरुवात गर्ने काम भयो।
20 वर्षको दौरान भइसक्यो है।
हजुर, मोडलिङबाट।
सुरुमा चाहिँ मोडलिङबाट प्रवेश गर्यो भन्नुभयो।
हजुर,
यो 20 वर्ष पछाडि फर्केर हेर्दाखेरि चाहिँ अहिलेको ठाउँमा जुन हुनुहुन्छ नि तपाईँ, के लाग्छ, कहाँसम्म पुगे जस्तो लाग्छ?
धेरै छ अझै त सिक्नुपर्ने नै धेरै छ। यो सिकाइरहेछ जिन्दगीमा। कलाकारमा पनि आफूले गर्दै जाँदाखेरि धेरै कुराहरू सिकिँदो रहेछ। अझै पनि धेरै सिक्न बाँकी छ, धेरै गर्न बाँकी छ भन्ने लाग्छ मलाई। र मैले आफूले चाहेको जति पुरा गर्न पनि सकेको छैन अझै। मेरो आफ्नै कारणले गर्दाखेरि, पारिवारिक कारणले गर्दाखेरि मैले पुरा समय पनि दिन सकिरहेको छैन यसमा। त्यही भएर अझै धेरै कुरा गर्न बाँकी छ, अझै बाँकी छ धेरै।
सिक्ने र सिकाउने क्रम निरन्तर चल्ने पनि रहन्छ है।
हजुर, यो त निरन्तर चलिरहने प्रक्रिया।
हजुर, यो परिवारमा चाहिँ कसरी तपाईँ पहिला कोही हुनुहुन्थ्यो कलाकार अथवा तपाईँ नै पहिलो व्यक्ति हुनुहुन्छ? परिवारमा चाहिँ कसरी अब सपोर्टको कुरा आउँछ होइन, अब कलाकारितामा कोही थिएन भने चाहिँ अलिकति गाह्रो पनि हुन्छ अवश्य पनि, तपाईँको चाहिँ कस्तो रह्यो?
सबभन्दा पहिला घर परिवारबाट सपोर्ट हुनुपर्छ। मेरो के छ भन्नुहुन्छ भने दाई हुनुहुन्थ्यो एकजना, मैले भएको छोरा दाई, उहाँ गाउनुहुन्थ्यो, अहिले गाउनुहुन्थ्यो, गिटार बजाउने, गिटार बजाएर गाउने, प्रायः जसो जनवादी गीतहरू गाउनुहुन्थ्यो अनि आधुनिक गीतहरू गाउने, गीतहरू कम्पोज गर्ने गर्नुहुन्थ्यो। दाई सँगसँगै हामीहरू पनि उहाँले गाएका गीतहरू सुन्ने अनि नाच्ने गर्दा गर्दै त्यसमा सानैदेखि इन्ट्रेस्ट थियो भनौँ। त्यसरी उहाँको पनि अलिकति प्रेरणा छ, दाईको पनि अलिकति प्रेरणा छ यो क्षेत्रमा लाग्नु,
दाइको चाहिँ अलिकति जे भए पनि हात छ।
अलिकति उहाँको पनि प्रेरणा छ।
घरमा चाहिँ तपाईँको बुवा मुवा हुनुहुन्थ्यो होला होइन, हुनुहुन्छ पनि। के भन्नुहुन्थ्यो, मेरो छोरा चाहिँ के बनिदियोस् भन्ने चाहना थियो, तपाईँ ठ्याक्क कलाकारितामा चाहिँ प्रवेश गर्नुभयो?
सबैभन्दा अब खासै अब बुवा आमाहरूले, अब गार्जेनहरूले यो कला क्षेत्रमा लागोस्, कलाकार बनोस् भनेर कमै मात्रै गार्जेनहरूले सायद सोच्नुहुन्छ होला। छोराछोरी पढुन् अनि त्यसपछि जागिर गरून् भन्ने सोच्नुहुन्छ होला। मलाई पनि गाह्रो भयो घरमा। म घरबाट पनि छली छली कुरा लुकाएर ढाँटेर नै प्रायः जसो हिँड्ने गर्थेँ। पछि पछि जब थाहा पाएपछि सबैले चिन्न थालेपछि अब म यो सुरुवात एनटिभीमा मेरो प्रोग्राम आउँछ भनेर आमाले गाउँभरि छरछिमेक सबैलाई ल आज मेरो छोराको कार्यक्रम आउँदैछ, हेर्नु होला है भनेर भन्दै हुनुहुँदो रहेछ। म घर जाँदाखेरि पछि थाहा पाउँथेँ।
ए,
अनि घर जाँदाखेरि सबैले ल यो बार तेरो कार्यक्रम आउँछ, हामी हेर्छौँ भनेर भनेको सुन्दाखेरि साह्रै खुसी लाग्थ्यो। पछि पछि घर परिवारबाट पनि सपोर्ट पाएँ मैले। अहिले त पुरा सबै अब सपोर्ट छ उहाँहरूको भनौँ।
बिस्तारै चाहिँ घर परिवारले पनि कुरा बुझ्नुभयो।
हजुर हजुर
अनि यो घर परिवार सँगसँगै समाज पनि छ, हुन्छ एउटा पाटो होइन, हामीसँग जोडिएको छ।
हजुर।
कस्तो थियो, अलिकति कुरा काट्ने टाइपको थियो कि अथवा राम्रो गरेको छ फलानाको छोराले भन्ने चाहिँ कस्तो थियो त्यतिखेरको माहौल?
त्यति बेला खासै समाजले हेर्ने दृष्टिकोण पनि अलिक फरक नै थियो। फलानु मान्छे फलानु, अब मसँगका पढेका साथीहरू मसँगका अब सबै अब उता जागिरतिर त्यो फिल्डमा भएको हुनाले फलानु मान्छे फलानु फलानु यस्तो यस्तो भइसक्यो है, फलानु मान्छे त नाचेर हिँड्छ, नचाएर हिँड्छ, नाटक गरेर हिँड्छ, यसलाई नाटक गर्न ठिक्क छ भनेको कुरा पनि सुन्नु पर्दाखेरि अलिअलि कति नमजा लाग्दो रहेछ। सबभन्दा ठुलो कुरा आत्मसन्तुष्टि हो। आफूलाई जे कुरा गर्दाखेरि आत्मसन्तुष्टि हुन्छ, खुसी हुन्छ, त्यो कुरा गर्न पायो भने सबभन्दा आनन्द पनि आउँदो रहेछ। तर त्यो कुराले मलाई वास्ता प्रभाव गरेन,
तपाईँ निरन्तर अगाडि बढिरहनु भएको छ।
निरन्तर म लागिरहेँ यो क्षेत्रमा।
यो चौधरी फिल्म पनि खेल्नु भएको छैन, यो फिल्म क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
हजुर,
मोडलिङ गरिराख्नु भएको थियो, त्यसपछि कसरी
सबैभन्दा पहिला एनटिभीको प्रोग्राम चलिरहेको थियो कोहलपुर क्षेत्रीय प्रसारण केन्द्रमा। दुईवटा प्रोग्रामहरूमा इन्भल्भ थिएँ म। यहाँ यस्तो पनि हुन्छ भन्ने धारावाहिक श्रृङ्खला जो कैलाश प्रवीण डाइरेक्टर साहबले गर्नुहुन्थ्यो, त्यो शुक्रबार आउने गर्थ्यो। त्यसमा अनि म्युजिक धड्कन भन्ने एउटा ठट्यौली पाराको अभिनय साथ गीतहरू पनि बज्ने कार्यक्रम थियो, त्यसमा हामी गरिराखेका थियौँ। यहीँ एनटिभीमै कोहलपुरमै सुन्न पाइयो। रेशम चौधरीले कमैया नामक थारू भाषाको फिल्म बनाउँदै हुनुहुन्छ भन्ने र उहाँको सम्पर्कमा आएपछि त्यसमा मैले पहिलोचोटि अवसर पाएँ फिल्ममा भनौँ। त्यसमा मैले जमिनदारको छोराको अभिनय गरेको छु, एउटा जीवन्त अभिनय छ त्यसमा। त्यसपछि कमैयापछि डगर, भुइँचाल, तागत लगायत मैले 6वटा जति चौधरी भाषाको फिल्ममा अभिनय गरेको छु। त्यसमा दुवै टाइपको मेरो दुवै किसिमको क्यारेक्टरहरू छ, पोजिटिभ क्यारेक्टरहरू पनि छ, नेगेटिभ क्यारेक्टरहरू पनि छ। र मलाई अहिलेसम्म पनि म जुन ठाउँमा जाउँ मलाई यो कमैया फिल्मको गुन्डा, त्यति बेला अब भिलेनलाई गुन्डा भन्ने चलन थियो, यो कमैया फिल्मको गुन्डा भनेर भनिदिँदाखेरि आफूलाई आनन्द लाग्छ र खुसी महसुस हुँदो रहेछ।
त्यो भन्दाखेरि यो कस्तो पाउनुभयो चाहिँ फिल्म खेल्दाको अनुभव चाहिँ कस्तो थियो होइन?
हजुर,
कस्तो
फिल्म नाटकहरू गरिराखेको मान्छे नाटकहरूमा जीवन्त हुन्छ, तत्कालै दर्शकको प्रतिक्रियाहरू पनि पाइन्छ। फिल्ममा भनेको अब फिल्म बनाउनै महिनौ दिन लाग्ने, त्यसपछि हलमा जानुपर्ने, त्यसपछि बल्ल प्रतिक्रियाहरू आउने गर्दाखेरि त्यो अब नाटक र फिल्ममा त फरक त हुन्छ नै। अब दुइटै मेरा लागि उत्तिकै महत्त्वपूर्ण छन् भनौँ न।
एउटा नेपाली फिल्म पनि खेल्नु भएको छ,
हजुर, नेपाली फिल्म पनि गरेको छु मैले।
यो किन नेपाली फिल्म चाहिँ एउटा, चौधरी भाषाको फिल्म चाहिँ पाँचवटा होइन?
अब
हुन त सबै हाम्रो आफ्नै भाषा संस्कृति हो, तर पनि किन यो फरक चाहिँ किन?
मैले अब यो कुरालाई जोड्दाखेरि मेरो एउटा आफ्नो घर परिवारको कुरा पनि जोड्नुपर्ने हुन्छ। म कला लाइनमै थिएँ, फिल्म लाइनमै थिएँ, फिल्म लाइनमा गरिराखेकै थिएँ। त्यो बिचमै मेरो आमाको एक्सिडेन्ट भयो, दुर्घटना पर्नुभयो, घरबाट तल लडेर अहिले कम्मरमा चोट लाग्यो। यहाँ मैले लगभग 1 वर्ष जति लखनऊमा राखेर उपचार पनि गरेँ, सन्चो भएन। अहिले कम्मरदेखि तल चल्दैन, घरमै हुनुहुन्छ, बेड रेस्टमै हुनुहुन्छ। मैले उहाँलाई केयर गर्नुपर्छ। आमाको त्यो कारणले गर्दाखेरि मैले यो पुरा समय काठमाडौँमा बसेर, राजधानीमा बसेर यो कला लाइनमा मैले सङ्घर्ष गरेर अगाडि बढ्न सकेन। मैले त्यो त्यसरी पुरा समय आफ्नो त्यसमा इन्भेस्ट गर्न नसकेका हुनाले अब यही मोफसलमै बसेर, यो बर्दियामै बसेर, यही नेपालगञ्ज, बर्दिया, बाँके, कैलाली यही सेरोफेरोमा बसेर मैले आफ्नो कलाकर्मलाई अगाडि बढाउनु पर्यो। यही सिलसिलामा मैले 5-6 वटा चौधरी भाषा फिल्महरू, म्युजिक भिडियो निर्देशनहरू गर्ने, अनि गाउँघरमै बसेर पनि कलाकर्म गर्ने एउटा जमर्को गरेँ। यसरी नै मैले आफ्नो इच्छाहरू पुरा गर्ने र बच्चाहरूलाई सिकाउने अवसर पाएँ।
हजुर
यसरी नै मैले पुरा राजधानीमा बसेर पुरै समय आफूलाई कलाकारितामा ढाल्न सकेन। यो चाहिँ मेरो एउटा समस्या भनौँ, अब
हजुर, तपाईँ आफ्नो आमाको लागि पनि घर छोड्ने चाहिँ भएन होइन, सक्नु भएन।
मैले सकेन। अब तपाईँले यो एनटिभी प्लसको टिभी फिल्मको प्रोग्राम थियो, काठमाडौँमा चलिरहेको थियो। त्यही बिचमै म एकचोटि एक दुईचोटि त आमालाई छोडेर पनि काठमाडौँतिर अलि लामै समय बस्ने गर्ने गरेँ। त्यसपछि म यहाँ आमालाई अलिक गाह्रो हुन थाल्यो। त्यसपछि मैले पुरा समय यो कलाकारमा दिन नसकेर अब अहिले यहीँ बसेर, मफसलमै बसेर, यहीँ बसेर बच्चा बच्चीहरूलाई डान्स सिकाउने, अभिनय सिकाउने र यतै म्युजिक भिडियोहरूमा डाइरेक्सन गर्ने गरेर यसरी नै आफ्नो कलाकर्मलाई अगाडि बढाइराखेको छु।
साँच्चीकै आफ्नो जन्मदिने आमाभन्दा ठुलो कुनै चिज पनि छैन यो संसारमा, चाहे त्यो कुनै चिजमा त्यो कम्पेयर गर्न नै मिल्दैन होइन। त्यसको लागि तपाईँको आफ्नो इच्छा चाहना एक ठाउँमा राखेर आफ्नो आमाको सेवामा लागिरहनु भएको छ, यो आफैमा पनि गौरवको कुरा हो। अनि आमाको हाल कस्तो छ अहिले अवस्था?
अहिले पनि आमाको त्यस्तै छ अवस्था, बेडमै हुनुहुन्छ आमा। मैले अहिले भर्खरै आमालाई यो एनटिभीसम्म यहाँसम्म आइपुग्दा पनि आमालाई मैले स्याहार गरेर केयर गरेर अनि त्यसपछि सायद म ढिलो पनि पुगेँ प्रोग्राममा, एउटा कारण त्यो पनि आमालाई स्याहार गर्ने र कलाकर्मलाई अगाडि बढाउने दुइटै सायद मलाई आमाको आशीर्वाद पनि होला।
हजुर।
मैले मोफसलमा बसेर पनि आफ्नो कलाकर्मलाई अगाडि बढाइराखेकै छु, सायद आमाको आशीर्वादले पनि होला जस्तो लाग्छ मलाई।
हजुर। अनि आमाको सेवा गर्ने मौका पनि पाउनुभएको छ, त्यो कसैले धेरैले पनि पाउँदैनन् होइन, यो अब एउटा सौभाग्य पनि हो तपाईँको लागि।
हजुर, त्यो कुरामा चाहिँ म धन्य छु।
हजुर
त्यो कुरामा चाहिँ मैले आमा पाएको छु, आमाको स्याहार गरेर आमाले बेडमा भए पनि बिस्तारामा भए पनि आमा देख्न पाएको छु, भन्न पाएको छु, उहाँको आशीर्वाद पाएको छु, त्यो नै मेरा लागि सबैभन्दा ठुलो कुरो हो।
हजुर, आमाको आशीर्वाद। हजुर। यो अर्को छुट्टो पाटो पनि छ तपाईँको, तपाईँ टिचिङ पनि गर्नुहुन्छ, तपाईँको पेसा शिक्षक होइन, यसमा चाहिँ कसरी आउनुभयो? कलाकारितामा म सक्दैन, यसले मलाई पुगेन भनेर यसमा प्रवेश गर्नुभयो कि यस अलिकति खुलाइदिनुहोस् न।
सबैभन्दा पहिला म कलाकारबाट नै म यो शिक्षण पेसामा आएँ भनौँ। म कलाकारमा अगाडि बढिराखेकै थिएँ। त्यही क्रममा आमाको दुर्घटना भयो। दुर्घटना भएपछि म घर बस्नुपर्ने भयो। घर बस्नुपर्ने भएपछि अब तपाईँलाई नढाँटी भन्नुपर्दा मेरो यति लामो लामो कपाल थियो, जस्तो कपाल पालेर जस्तो अब घरमा बसिराखेको मान्छे, अनि सबैले मलाई अब कलाकारको रूपमा चिन्थे। त्यही बिचमा नै एकजना अब स्कुलको सर आउनुभयो घरमा नै, ल तपाईँले मेरो स्कुलमा पनि केही समय दिनु पऱ्यो, केही समय स्कुलमा बच्चाहरूलाई पनि पढाइदिनु पऱ्यो, अब केही सिकाइदिनु पऱ्यो भन्ने भएपछि मलाई पनि एउटा आनन्द लाग्यो। आफूले पढेको, म ब्याचलर गरेर घरमा बसिरहेको थिएँ, ब्याचलर आफ्नो पढेको कुरा पनि एउटा सदुपयोग हुने भयो, व्यवहारमा पनि लागु हुने भयो भनेर त्यसरी स्कुलतिर पनि जोडिन पुगेँ। र त्यहाँबाट पनि स्कुलमा पनि पढाउनुको साथसाथै बच्चा बच्चीहरूलाई डान्स सिकाउने, अभिनय सिकाउने अवसर पाएँ। त्यसरी आफ्नो कलाकर्मलाई पनि मैले झन् माझ्न पाएँ। यसरी मैले शिक्षण पेसालाई र कलाकर्मलाई दुइटालाई सँगसँगै लग्ने एउटा अवसर पाएँ। यसरी नै अहिलेसम्म मैले जे होस् टाइम म्यानेज गरिराखेकै छु दुवैलाई। मेरा लागि दुइटै उत्तिकै महत्त्वपूर्ण छन्,
डिसब्यालेन्स त भएको छैन, न्याय दुईवटा दिनुभएको छ।
दुइटैलाई बराबर। अहिले त म अब कलाकार मात्रै नभएर एउटा शिक्षक पनि, दुइटै मेरा लागि उत्तिकै महत्त्वपूर्ण छन्।
हजुर। त्यो सँगसँगै सामाजिक कार्यमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ तपाईँ होइन? सामाजिक कार्यमा त्यसमा फेरि कसरी प्रवेश गर्नुभयो?
समाज कला, म यो कलाको माध्यमबाट सामाजिक क्षेत्रमा प्रवेश गरेकै भनौँ। मलाई यो चिनाउने सबै यो मेरो नाम आज मलाई यो खगेन्द्र नेपाल भनेर चिनाउने काम चाहिँ यो कला क्षेत्रले नै गरेको। म यही क्षेत्रबाट नै, कला क्षेत्रबाट नै समाजसेवासँग पनि जोडिएको हुँ म। र मैले तपाईँलाई एउटा दुईवटा प्रसङ्ग पनि मैले सुनाउनुपर्छ।
हजुर।
अब यो हाम्रो तिहारमा रमाइलो एउटा सांस्कृतिक पर्व पनि देउसी भैलो, यो देउसी भैलोबाट सङ्कलन गरेको रकम, उठेको रकम पचासौँ हजार, लाखौँ हजार, के अरे लाखौँ रुपियाँ उठ्ने। त्यो उठेको रकमलाई मैले के गर्नुपर्छ, त्यो आजभोलि देखिरहेको छु मैले देउसी भैलो खेल्ने अनि पिकनिक खाने, पैसा सबै खर्च गर्ने, त्यो कुरा चाहिँ म विरोधी त्यो कुराको चाहिँ। त्यसरी देउसी भैलो खेलेर उठेको रकमले मैले बजारमा फोहोर फाल्ने रिङ अनि सडक बत्ती र एउटा अझ सबभन्दा महत्त्वपूर्ण कुरा यो बर्दियाको ठाकुरबाबा नगरपालिकामा लाखे जात्रा लाग्ने गर्थ्यो, वर्षौँदेखि लाग्ने गर्थ्यो। त्यो बिचमा यो द्वन्द्वकालमा रोकिएको थियो र त्यो सामान पनि अब यताउता भएको थियो भनौँ। मैले देउसी भैलो खेलेको एक वर्षको रकमले त्यो लाखेको सामान जोडेर फेरि लाखे जात्रा सुरुवात गर्न पाइयो। मलाई यो एकदम आनन्द आउँछ त्यो कुरा सम्झेर ल्याउँदाखेरि। कला कर्मको माध्यमबाट सामाजिक क्षेत्रमा जोडिन पाउँदा खुसी लाग्छ र म लायन्स क्लबसँग पनि जोडिएको छु र यस्तै विभिन्न सङ्घ संस्थाहरूसँग पनि जोडिएको छु। त्यो माध्यमबाट पनि समाजसेवा, सामाजिक क्षेत्रमा पनि म जोडिएको छु। समाजसेवा गर्न पाउँदाखेरि आफूलाई पनि आनन्द आउँछ।
यो कलाकारिता भयो, त्यसपछि यो शिक्षण पेसा भयो होइन, समाजसेवा, यो तिनवटा पाटो छ तपाईँको। के गर्दाखेरि चाहिँ आफूलाई आत्मसन्तुष्टि हुन्छ खास केमा चाहिँ? हुन त तिनवटा तपाईँको आफ्नो अभिन्न अङ्ग जस्तो नै हो होइन, तर पनि के गर्दाखेरि चाहिँ मलाई एकदमै आत्मसन्तुष्टि हुन्छ भन्ने हुन्छ नि एउटा, के छ तपाईँको?
अब तिनटै कुराहरू मेरो लागि उत्तिकै महत्त्वपूर्ण तिनटै कुराहरू।
नढाँटेर भन्नुपर्छ।
र सबभन्दा पहिला मैले मेरो लागि कलाकर्म नै हो,
साँच्चै भन्नुभएको?
कलाकर्म नै हो। एकदम मलाई आनन्द आउँछ सबैभन्दा कुरा आनन्द हो नि, सन्तुष्टि, आत्मसन्तुष्टि नै हो कलाकारिता।
सबभन्दा कलाकारिता नै हो। त्यसपछि अरू त
त्यसपछि अब शिक्षण पेसा पनि मेरो लागि उत्तिकै महत्त्वपूर्ण छ, त्यो पनि मेरो लागि उत्तिकै महत्त्वपूर्ण छ। त्यो पनि मलाई आजसम्म यहाँसम्म ल्याइ पुर्याउने एउटा माध्यम हो, मेरो एउटा पेसा हो, त्यो पनि, त्यसलाई पनि उत्तिकै महत्त्वपूर्ण दिन्छु म। र समाजसेवा पनि मेरो रुचिको, अब भन्नुपर्दाखेरि तिनटै कुराहरू मेरो लागि उत्तिकै महत्त्वपूर्ण छन्। अब एउटालाई मात्रै त्यति महत्त्व दिएर अरूलाई गर्न सक्ने अवस्थामा छैन म।
हजुर, यो तपाईँले चाहिँ अब यो शिक्षण पेसा छान्नुको कारण पनि अब आफ्नो आमा बिरामी हुनुभयो, उहाँलाई छोड्न नमिल्ने भनिसक्नुभयो अगाडि होइन? के लाग्छ, कलाकारिता मात्र गरेर पेट पाल्न सकिन्छ, जीवन धान्न सकिन्छ एउटा कलाकारले?
एउटा गम्भीर प्रश्न सोध्नुभयो तपाईँले। यो कलाकारोंबाट मात्रै पेट पाल्ने साह्रै गाह्रो छ। अझ राजधानीमा बस्ने कलाकारहरूलाई त उत्तिकै सङ्घर्ष गर्नु परेको छ भने हामी मफसलमा बस्ने कलाकारहरूका लागि त यो असम्भव कुरा हो। कलाकारको माध्यमबाट नै आफ्नो जीविकोपार्जन गर्ने कुरा एकदमै असम्भव कुरा छ। मलाई त्यही भएर पनि सजिलो भएको होला सायद। मेरो पेसा, म एउटा पेसामा पनि छु र कलाकारमा पनि छु, यो दुइटै कुराले गर्दालाई अगाडि सँगसँगै लिएर गएको हुनाले नै मलाई अलिकति सजिलो पनि भएको हो। र मोफसलमा बसेर कलाकारमा मात्रै जीविकोपार्जन गर्न एकदमै समस्या छ, एकदम गाह्रो कुरो हो यो। र अब राज्यले, त्यसपछि विभिन्न सङ्घ संस्थाहरूले र सबैले हेर्ने दृष्टिकोण पनि फरक छ। अब काठमाडौँमा बस्ने कलाकारहरूलाई केन्द्रीय कलाकार र मोफसलमा बस्ने कलाकारहरूलाई स्थानीय कलाकार भनेर विभेद गरिन्छ। हरेक कुरामा पारिश्रमिकमा पनि विभेद छ। यो कुराले त झनै यो स्थानीय तहमा बसेर आफ्नै गाउँघरमा बसेर कलाकर्म गर्ने कलाकारहरू साह्रै पीडित पनि छन् यो कुराले गर्दाखेरि।
त्यसमा चाहिँ तपाईँको चित्त दुखाइ छ। तपाईँ मात्र होइन, हामीले धेरैजनासँग कुराकानी गऱ्यौँ होइन, मफसलमा राम्रो राम्रो गीतहरू निकाल्नुहुन्छ, चाहे त्यो राष्ट्रिय कलाकारको लेभलको गीत किन नहोस् होइन, उहाँहरूलाई चाहिँ हेर्ने दृष्टिकोण फरक छ भन्नुहुन्छ कि उहाँहरूको त्यो गुनासो छ, त्यो कहिले पुरा हुन्छ?
एकदमै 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 यो कुरा हाम्रो राज्यको समाजको हेर्ने दृष्टिकोण पनि काठमाडौँमा बसेर कसैले एउटा गीत मात्रै गर्यो भने पनि त्यो केन्द्रीय कलाकार भइहाल्ने, किनभने त्यो केन्द्रमा बस्छ, काठमाडौँमा बस्छ र आफ्नै गाउँठाउँमा आफ्नै कला संस्कृतिलाई उजागर गर्न यहाँ आफ्नै माटोमा बसेर आफ्नै गाउँघरमा बसेर कलाकर्म गर्ने मान्छेलाई स्थानीय कलाकार भन्ने जुन एउटा विभेद छ, कलाकार भनेको कहिल्यै पनि स्थानीय र राष्ट्रिय हुँदैन। मेरो दृष्टिकोणमा कलाकार भनेको सबै समान हो। गाउँघरमा बस्ने कलाकारहरूले झन् वास्तविक एउटा आफ्नो गाउँघरको कला संस्कृतिलाई उजागर गरेको हुन्छ, त्यहाँको माटो सुहाउँदो कला संस्कृतिलाई उसले छोएको हुन्छ। र राष्ट्रमा बस्ने के अरे केन्द्रमा बस्ने कलाकार र स्थानीय क्षेत्रमा बस्ने आफ्नै गाउँघरमा बसेर कलाकर्म गर्ने कलाकार दुवैको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। यो हेर्ने दृष्टिकोण मात्रै फरक हो भन्ने लाग्छ मलाई। अलिकति चित्त पनि दुख्छ यो कुरामा।
यो एक दिन अवश्य तपाईँको गुनासो छ, त्यो गुनासोमै सीमित हुने छैन, त्यसो नरहला। अब चाहिँ अब धेरै कुरा परिवर्तन भएको छ, राज्यको संरचना समेत परिवर्तन भएको अवस्था छ। सङ्गम कला केन्द्रको संयोजक समेत हुनुहुन्छ तपाईँ होइन? कला केन्द्र पनि खोल्नुभएको छ, कहिलेदेखि खोल्नुभयो?
हजुर, यो सुरसङ्गम कला केन्द्रको संयोजक पनि म लगभग 7-8 वर्ष जति भयो। यो सुरसङ्गम कला केन्द्रको माध्यमबाट यो नाचहरू सिकाउने, डान्सहरू सिकाउने, अभिनयहरू सिकाउने, साथै इभेन्टहरू हाम्रो गाउँघरतिर हुने इभेन्टहरूमा हाम्रो स्थानीय कला संस्कृतिलाई प्रस्तुत गर्ने कामहरू गरिराखेको छु। त्यहाँबाट मैले यो सुरसङ्गम कला केन्द्रबाट पनि कलाकारिता क्षेत्रलाई अगाडि बढाउने काम भइराखेको छ भनौँ।
यो कस्ता कस्ता गीतमा चाहिँ सिकाउनुहुन्छ डान्स?
आधुनिक गीतहरू पनि हुन्छ, मोडर्न कल्चर सबै टाइपका गीतहरू हुन्छ। मलाई एकदमै सन्तुष्टि आउने भनेको, मलाई खुसी लाग्ने भनेको यो हाम्रो कल्चरल डान्सहरू मैले सोधी खोजी गरे पनि आफूले नजानेको भए पनि मैले सिकी सिकी अन्तबाट खोजेर भए पनि यो कल्चरल डान्सहरूलाई मैले अगाडि बढाउने काम गरेको छु। एउटा प्रसङ्ग जोड्नुपर्छ, यो एनटिभी नाइटमा मैले राउटेको र मारुनीको र हाम्रो तराईमा प्रचलित भोजपुरी गीतहरू पनि कम्पोज गरेर मैले प्रस्तुत गरेका थिएँ। यसरी संस्कृति हाम्रो नेपाल धेरै कला र संस्कृतिमा धनी पनि छ। हिमालमा हेऱ्यौँ भने भोटे शेर्पाहरूको आफ्नै लवाई खुवाई नाचहरू छ, पहाडमा गयो भने राई, लिम्बू, बाहुन, छेत्रीहरू, गुरुङ, मगर, नेवारहरूको आफ्नै संस्कृति छ। तराईमा आयो भने थारूहरूको, पूर्वतिर गयौँ भनेपछि आफ्नै कला संस्कृति छ। यी कला संस्कृतिहरूमा हामी एकदमै धनी छौँ। यो संसारमा कहीँ पनि खोजेर नपाउने कुराहरू छन् यहाँ हाम्रा। यी कुराहरूलाई, यी नृत्यहरूलाई, यी गीतहरूलाई हामीले राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि प्रस्तुत गर्न सक्यौँ। नेपाल आफ्नै मौलिक कला र संस्कृतिमा एकदमै धनी छ। यिनको उजागर गर्न, संरक्षण गर्न हाम्रो पनि कर्तव्य हो, कलाकर्मीहरूको पनि कर्तव्य हो भन्ने लाग्छ मलाई।
हाम्रो यो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने चाहिँ तपाईँको धारणा।
एकदमै एकदमै गाउँघरभित्र रहेका नाचहरू छन्, पुराना पुराना नाचहरू छन्, तिनको पनि संरक्षण गर्नुपर्छ। मैले अझै पनि एउटा दुईवटा गीतहरू को अझै पनि मैले अनुसन्धान खोज गर्दैछु। म केही समयपछि ती गीतहरू यस्तै मञ्चहरूमा प्रस्तुत गर्ने जमर्को पनि गर्नेछु म।
तपाईँको एक्लो प्रयासले सम्भव छ? कस्तो टिममा काम गर्नुहुन्छ कि अब जस्तै यो राउटेको भन्नुभयो होइन, राउटेको रहनसहन थाहा हुनु पर्यो, राउटेको अब हावभाव सबै थाहा हुनु पर्यो, कसरी गर्नुहुन्छ यो?
हजुर, मैले आफूले सबभन्दा पहिला इच्छा शक्ति हो, आफ्नो इच्छा भयो भने उपाय भन्ने कुरा छ नि। मैले खोज गरेर अझ त्यो जान्ने बुझ्ने, मैले अहिलेसम्म राउटे देखाएको पनि छैन र राउटेको बारेमा मैले सुनेको भरमा, अरूसँग सोधेको भरमा उनीहरूको वेशभूषा कस्तो हुन्छ, उनीहरूको नृत्य कस्तो हुन्छ, त्यसको बारेमा मैले खोज गरेर अनुसन्धान गरेर राउटेको नाचलाई एउटा मञ्चसम्म प्रस्तुत गरेँ। र यस्तै अरू लोपोन्मुख जातिहरूका नाचहरू पनि मैले त्यसको बारेमा अनुसन्धान गरेर, खोज गरेर, सोधेर यसरी मैले तिनीहरूको बारेमा जानकारी लिने गरेको छु।
आफूलाई थाहा नभएको कुरा चाहिँ आफूभन्दा ठुलो मान्छे अथवा भनौँ होइन अलिकति सोधखोज गरेर चाहिँ थाहा हुन सकिन्छ।
अग्रजहरूसँग सोध्ने, खोज्ने। हजुर हजुर हजुर।
अब आगामी योजनाहरू चाहिँ तपाईँको के छ? अझ के गर्छु भन्ने चाहिँ छ चाहना?
अझै पनि धेरै कुराहरू सिक्दैछु, गर्दैछु। मैले अघि नै पनि जोडिसकेँ, अब आमाको कारणले गर्दाखेरि मलाई राजधानीमै बसेर अहिले पनि म सुटिङहरू भयो भने मलाई अहिले पनि बोलाउनुहुन्छ धेरै। यो फिल्म लाइनको, यो सङ्गीत क्षेत्रको साथीहरू हुनुहुन्छ, धेरैले बोलाउनुहुन्छ अझै पनि काठमाडौँ। मैले अस्ति भर्खरै एउटा मुभीको लागि कुरा आएको थियो, मैले टाइम दिन आफै आफ्नै कारणले गर्दाखेरि मैले टाइम दिन सकिरहेको छैन। अहिले पनि एउटा मुभीको कुरा चलिरहेको छ, त्यसमा मैले वकिलको भूमिका निर्वाह गर्दैछु। अनि यसरी अब यहीँ बसेर भए पनि काठमाडौँसँग जोडिएको छु, स्थानीय तहमा बसेर भए पनि केन्द्रीय तहसँग जोडिएर काम गर्दैछु।
यो पहिले जुन तपाईँ 20 वर्ष अगाडिको कलाकारितामा प्रवेश गर्दाको अवस्था र अहिलेको अवस्था के छ? किनभने आजभोलि घर घरमा एउटा कलाकार जन्मिन्छ होइन, त्यो रहरमा जन्मिन्छ अथवा यो पछाडिसम्म लिएर जान्छु भन्ने हिसाबको जुन तपाईँहरू हुनुहुन्छ होइन, अहिले त्यो पालादेखि अहिलेसम्म तपाईँ निरन्तर अगाडि बढिरहनु भएको छ। अहिले के देख्नुहुन्छ, विकृति बढिरहेको छ कि अथवा कलाकारिता चाहिँ अझै माथि उम्किँदैछ जस्तो लाग्छ, के लाग्छ?
अब सबैभन्दा पहिला त आफ्नो रहर इच्छा नै हो। इच्छा गरेर धेरै भाइ बहिनीहरू आउनुहुन्छ र टिक्न गाह्रो छ, टिकाउन गाह्रो छ। सबैभन्दा पहिला आफूले यो क्षेत्रमा टिक्न टिकाउन एकदमै ठुलो समस्या छ र जो निरन्तर रूपमा लागिराख्नुहुन्छ उहाँहरूले अवश्य पनि सफलता पनि पाउनुहुन्छ। अब यो क्षेत्रमा तुरुन्तै तुरुन्तै प्रतिफल पाउने क्षेत्र पनि होइन, सङ्घर्ष गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, अनि मात्रै यसमा सफलता हासिल गरिन्छ। र 20औँ वर्ष पहिला र अहिलेमा धेरै फरक छ। त्यति बेला धेरै सङ्घर्ष गर्नुपर्छ पर्थ्यो। हामी यही एनटिभीमा पनि प्रोग्राम गर्नको लागि नेपालगञ्जबाट नखाई नखाई आउँथ्यौँ, बिहानैदेखि दिनभरि कुर्यो, अनि यो छेउछाउमा सुटिङ गऱ्यो, अनि दिनभरि खाजा पनि नखाएर हामी यहाँबाट नेपालगञ्जसम्म पुग्थ्यौँ, हिँडी हिँडी सुटिङ गर्थ्यौँ, आफ्नो पालो कुरेर बस्थ्यौँ, बिहानैदेखि मेकअप गरेर बस्यो, साँझसम्म कहिलेकाहीँ पालो नआउने हुन्थ्यो, त्यत्तिकै फर्केर पनि जान्थ्यौँ। धेरै सङ्घर्ष गर्नुपर्छ र यो क्षेत्रमा टिकिराख्नको लागि आफ्नो इच्छा शक्ति हुनुपर्छ सबभन्दा ठुलो, र आफूले केही गर्छु भन्ने भयो भने टिक्न गाह्रो छ, गाह्रो छैन टिक्न, होइन भने त रहरका लागि आउने दुई चार दिन यसो अनुहार देखाउने अनि जाने प्रवृत्तिले गर्दाखेरि यो क्षेत्र बदनामित पनि भएको छ।
त्यही मैले अघि जोड्न चाहेको प्रसङ्ग पनि त्यही नै हो होइन।
हजुर
अब 20-30 हजार फाल्यो भने एउटा म्युजिक भिडियो तयार हुन्छ, अब कलाकार बन्ने पनि भइहाल्यो, तर त्यो टिकाउ चाहिँ रहँदैन होइन, त्यही भन्नु खोजेको मैले हजुरलाई।
हजुर। अब एकदमै एकदम सही कुरा गर्नु एउटा प्रसङ्गवश हजुरले, किनभने अहिले धेरैलाई यो रहरको एउटा पेसा भएको छ, एउटा अनुहार देखाउने, आफ्नो रहर पुरा गर्ने पेसा भएको छ। त्यसले गर्दा यो क्षेत्र अहिले बिस्तारै बिस्तारै यो अलिकति विकृतितर्फ पनि ढल्किएको छ, बदनाम पनि भएको छ। अलिकति पैसा खर्च गर्यो, एउटा दुईवटा गीत निकाल्यो, अनि एउटा दुईवटा गीतमा आफ्नो अनुहार देखायो, जाने पनि नजाने पनि, अनि मोबाइलमा हाल्यो, युट्युबमा हाल्यो, हेऱ्यो, अनि त्यसरी आफ्नो एउटा रहर मात्रै पुरा गर्ने माध्यम भएको छ। यसले गर्दा यो क्षेत्रमा विकृति पनि बढिरहेको छ। यसले एउटा समस्याको रूपमा पनि देखा परेको छ र उहाँहरूलाई यो क्षेत्रमा यसरी टिक्न पनि गाह्रो छ। त्यसरी सबैभन्दा ठुलो कुरा त आफू त कला हुनु पर्यो, कलाले नै यो क्षेत्रमा टिकाउने हो। पैसा खर्च गरेर दुई चार दिन देखिएर त्यो दीर्घकालसम्म मान्छे टिक्न सक्दैन र आफ्नो कला जोसँग छ, जोसँग क्षमता छ, त्यो मान्छे सङ्घर्ष गरेर एक दिन न एक दिन अवश्य पनि सफलता प्राप्त गर्छ। र उहाँहरूलाई रहरको भरमा मात्रै नआउनुहोस् भन्न पनि चाहन्छु म यो माध्यमबाट।
केही कुरा सिकेर आउनुपर्छ भन्न चाहनुहुन्छ?
एकदमै सिकेर आउनुहोस्, इच्छा शक्ति राखेर आउनुहोस्, अनि सङ्घर्ष गर्नुहोस्, अनि मात्रै सफलता प्राप्त गर्न सकिन्छ।
यो कलाकारिता यिनीहरू कुरा त छँदै नै छन्, यो बाहेक चाहिँ तपाईँलाई खास चाहिँ गर्न चाहिँ के मनपर्छ? अरू पनि हुन्छ नि, अब कसैलाई चाहिँ एकदम घुम्न मनपर्छ होइन, कसैलाई साथीभाइसँग जमघट गर्न मनपर्छ होला, तपाईँलाई चाहिँ के गर्न मनपर्छ?
मलाई त सबभन्दा भनौँ अब साथीभाइहरू, दुई चारजना साथीभाइहरू बसेर उहाँहरूसँग रमाइलो गर्न, ठट्टा गर्न एकदमै मनपर्छ मलाई। अनि घुम्न पनि मनपर्छ। दुई चारजना साथीहरू बसेको बेलामा यसो रमाइलो गर्न, ठट्टा गर्न, आफूले नहाँसी नहाँसिकन उनीहरूलाई हँसाउन, रमाइलो गर्न एकदमै मनपर्छ मलाई।
घुम्न मनपर्छ भन्नुभयो, कुन कुन ठाउँ पुग्नु भएको छ
घुम्न पनि एकदमै मनपर्छ। घुम्न अब नेपालको प्रायः जसो ठाउँहरू घुमिएको छ भनौँ।
नेपालको भन्नाले?
अब नेपालको पर्यटकीय क्षेत्रहरू।
सुन्दर नगरी त्यस्तो ठाउँमा घुम्न चाहिँ सबैलाई मनपर्छ नै।
हजुर, एकदमै एकदमै मनपर्छ घुम्न पनि मलाई।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ आफ्ना दर्शक श्रोताहरूलाई?
आजसम्म मलाई खगेन्द्र नेपाल भनेर माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद दिन्छु, धन्यवाद दिन चाहन्छु। म जुनसुकै स्टेजमा प्रोग्राममा उभिएको बेलामा मलाई माया गर्नुहुन्छ, नेपाल सर आउनुभयो, नेपाल सर भनेर जुन माया गर्नुहुन्छ त्यो माया पाइरहेको छु। यसका लागि उहाँहरूप्रति म धेरै नै आभारी छु। र यसका साथसाथै मलाई आजसम्म सपोर्ट गरेर, सहयोग गरेर यहाँसम्म ल्याइ पुर्याउने मेरो स्कुल, म स्कुललाई पनि सम्झिनै पर्छ। स्कुलले मलाई समय दिएको छ र त म यहाँसम्म पुग्न पाएको छु। आज पनि भन्नुपर्छ म स्कुल छोडेरै आएको छु। अनि यो स्कुलले पनि मलाई एकदमै, मेरो प्रिन्सिपल सरलाई पनि म धन्यवाद दिन चाहन्छु, मेरा सहकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र मलाई कला क्षेत्रमा यहाँसम्म पुर्याउने मेरा कलाकार भाइ बहिनीहरू जसले मलाई सहयोग गरेर यहाँसम्म पुर्याएका छन् उनीहरूलाई पनि एकदमै सम्झिन चाहन्छु। र मलाई कलाकारमा सहयोग पुर्याउने रेशम चौधरी दाईलाई पनि म सम्झिन चाहन्छु, कैलाश परवीन डाइरेक्टर साहबलाई पनि सम्झिन चाहन्छु, हारुन दाईलाई पनि सम्झिन चाहन्छु। उहाँले पनि यहाँसम्म पुर्याउनुलाई मलाई एकदमै सहयोग गर्नुभएको छ। मेरो घर परिवारलाई पनि सम्झिन चाहन्छु। र विशेष गरी धन्यवाद दिन चाहन्छु नेपाल टेलिभिजन क्षेत्रीय प्रसारण केन्द्र कोहलपुरलाई, जसले मलाई आज यो मञ्च प्रदान गर्नुभयो, यहाँसम्म दर्शकहरूसँग आफ्ना मनका कुरा राख्ने अवसर दिनुभयो, यसका लागि पनि म धन्यवाद दिन चाहन्छु।
हस् त, यहाँसम्म आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, मलाई आज यहाँसम्म ल्याएर आफ्ना दुई चारवटा कुराहरू राख्न अवसर दिनुभयो, यहाँलाई पनि, यहाँप्रति पनि म आभारी छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कलाकार खगेन्द्र नेपाल। हस् त, आजलाई कुराकानी यति नै, अर्को साता फेरि भेटौँला। नमस्कार।